खुला तीज गीत प्रतियोगिता हुन गइरहेको छ। हामी कार्यक्रमलाई अगाडि बढाउन जाँदैछौँ। पोखरी भन्ज्याङ महिला विकास बहुद्देश्य सहकारी संस्था आयोजक रहेर हामीले तीजको अवसरमा यो कार्यक्रम गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। यस पोखरी भन्ज्याङ महिला विकास बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री वृन्दा थापाज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दिदीबहिनीहरू ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हाम्रो आकर्षक व्यक्तित्व हाम्रो पूर्व मन्त्री माननीय मन्त्रीज्यू हाम्रा पाएका छौँ। आज हामी धेरै खुसी छौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व वन तथा वातावरण मन्त्री माननीय श्री शङ्कर भण्डारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ब्यास नगरपालिकाका उपमेयर मीरा जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि श्री समुद्र गोदाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन ब्यास 13 का वडा अध्यक्ष श्री लेखबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ब्यास 13 का कार्यकारी सदस्य एवं पोखरी भन्ज्याङ महिला विकास बहुद्देश्य सहकारी संस्थाका संस्थापक अध्यक्ष मधुमाया विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि ब्यास 13 का निर्वाचित सदस्य एकराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मीकान्त मिश्रज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ब्यास 13 नम्बर वडाका महिला सदस्य श्री कमला घरतीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि तरुण दल जिल्ला सचिव श्री दयानिधि नरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। ब्यास नगरपालिका वडा नम्बर 13 का नेपाली काङ्ग्रेसका पार्टी सभापति गोविन्द गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राप्रपा नेपालका चन्द्रावती पन्थज्यूलाई हार्दिक अनुरोध गर्दछु। छाप्दीबराई बचत तथा ऋण सहकारी संस्थाका सचिव श्री सनम तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साबिक पोखरी भन्ज्याङ गाविस र हाल ब्यास 13 का भूपू अध्यक्ष रेउ भक्तबहादुर थापा उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। अध्यक्ष बद्रीनाथ पन्थज्यू र भूपू उपाध्यक्ष भक्तबहादुर थापाज्यू। निर्णायक सदस्य कल्पना खनालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्णायक सदस्य सावित्री अड्खलेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस ब्यास 13 का अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा श्री जनजागृति माविका व्यवस्थापन समितिका अध्यक्ष रेशम बहादुर विकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बिन्दु थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बाल कल्याण प्राविका प्र श्री रामचन्द्र उपाध्यायज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बेनी मित्र प्राविका प्र श्री मानबहादुर आलेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्राविका प्र श्री दलबहादुर नेपालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ईश्वरी प्रसाद रिमालज्यूलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय सहकारी ब्याङ्कका प्रबन्धक श्री उपेन्द्र दाहालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सेतीमाथि दैनिक एवं पत्रकार।
अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरी भन्ज्याङ ब्यास 13का वडा सचिव श्री विष्णु जोशीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। निलबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आशापानी टोल विकास संस्थाका अध्यक्ष श्री देवनिधि पन्थज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बेलचौतरा टोल विकास संस्थाका अध्यक्ष चन्द्रबहादुर घरतीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चिसोपानी टोल विकास संस्थाका अध्यक्ष श्री कुलबहादुर दरजीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाका पूर्व व्यवस्थापक श्री सोमनाथ बास्तोलाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ब्यास 13 का किसान सङ्घका अध्यक्ष श्री श्यामकृष्ण सुवेदीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री एस पोखरी भन्ज्याङ ब्यास 13का रेड क्रसका सभापति धनबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विपद व्यवस्थापन समितिका अध्यक्ष श्री बाबुराम नेउपानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरी भन्ज्याङ महिला विकास बहुद्देश्य सहकारी संस्थाका भूपू अध्यक्ष श्री राधा नेउपानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरी भन्ज्याङ महिला विकास सहकारी संस्थाकै भूपू अध्यक्ष नन्दकुमारी आलेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पोखरी भन्ज्याङ महिला विकास बहुद्देश्य सहकारी संस्थाका उपाध्यक्ष सरस्वती घरतीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सचिवज्यू स्मृति विकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष सरस्वती घरतीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण सदस्यहरूलाई पोखरी भन्ज्याङ महिला विकास बहुद्देश्य सहकारी संस्थाका सम्पूर्ण सञ्चालक समितिहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टोलका अध्यक्ष श्री रामहरि सेनाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हामी आसन ग्रहणको कार्यक्रमलाई जारी राख्दै यहाँभन्दा अगाडिको कार्यक्रम हामी बढाउन गइरहेका छौँ। शुभकामना मन्तव्य दिनुहुनको लागि, स्वागत गरिदिनु हुनको लागि पोखरी भन्ज्याङ महिला विकास बहुद्देश्य सहकारी संस्थाका सचिव श्री स्मृति विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पोखरी भन्ज्याङ बहुद्देश्य महिला सहकारी संस्थाको ब्याच 13, वडा नम्बर ब्याच 13 पोखरी भन्ज्याङ को तीज गीत प्रतियोगी खुल्ला तीज गीत प्रतियोगिताका कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न राजनीतिक दललाई प्रतिनिधित्व गरेर पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण वडा अध्यक्षज्यू, सम्पूर्ण शिक्षकहरू, यस कार्यक्रमलाई निर्णायक मण्डलज्यू, यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न पार्नका लागि पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यस पोखरी भन्ज्याङ बहुद्देश्य सहकारी संस्थाको तर्फबाट हार्दिक र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यस प्रतियोगितालाई, खुल्ला तीज गीत प्रतियोगितालाई एकदम सफलताका साथ सम्पन्न पार्नु हुनका लागि सम्पूर्ण आयोजक टिमलाई एकदम हार्दिक धन्यवाद दिन चाहन्छु र यति भन्दै सुस्वागतम, स्वागतम, स्वागतम।
उहाँले हाम्रा सम्पूर्ण उपस्थित आगन्तुक पाहुना साथै हाम्रा उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य दिनुभएको छ र हामी ब्याज वितरणतिर जाँदैछौँ। हाम्रा यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्णलाई ब्याज वितरण गरिदिनु हुनका लागि हाम्रो पोखरी भन्ज्याङ महिला विकास बहुद्देश्य सहकारी संस्थाका उपाध्यक्ष सरस्वती पन्थ र कोषाध्यक्ष सरस्वती घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। क्रमलाई जोड्न चाहन्छु। बेगाने भालुकुना वन उपभोक्ता समितिका अध्यक्ष श्री माया भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
काङ्ग्रेस जिल्ला सचिव विश्व बास्तोलाजी उपस्थितमा उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ठिङरिङ ओटाङ्दी उपभोक्ता सामुदायिक उपभोक्ता वन समितिका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राना पोखरी वन उपभोक्ता समितिका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरादी उपभोक्ता वन समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूले मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नरकटेश्वर सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्ध मिलन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष सिर्जना तिवारीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्ध मिलन आमा समूहका अध्यक्षज्यूलाई नि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व वन मन्त्रीका पिए प्रकाश अधिकारीज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रुद्राक्ष बेलचौतारा रुद्राक्ष आमा समूहका अध्यक्षज्यूलाई मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रचनामय आमा समूहका अध्यक्षलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिद्धबेनी आमा समूहका अध्यक्षलाई मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहयोगी आमा समूह ब्यास 13का अध्यक्षलाई मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शीतला देवी आमा समूह ब्यास 13का अध्यक्षज्यूलाई आसन ग्रहण गर्न अगाडि मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण यस ब्यास 13 भित्र दर्ता हुनुभएका र आज यस तिज गीत खुल्ला तिज गीत प्रतियोगितामा भाग लिन आउनुभएका प्रत्येक आमा समूहका अध्यक्ष एवं प्रतिनिधिहरू मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गीत प्रतियोगितामा पाल्नुभएका सम्पूर्ण आमा दिदीबहिनी र यस पोखरी भन्ज्याङ महिला विकास बहुउद्देश्य सहकारी संस्थाका सिओ सदस्य आमा दिदीबहिनीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दै, यसै गरी पोखरी भन्ज्याङ ब्यास 13का सब ओभरसियर हरि तिवारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माननीय वन तथा वातावरण मन्त्री एवं अहिले नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य ज्यूबाट हाम्रो यस खुल्ला तिज गीत प्रतियोगिताको उद्घाटन गर्न गइरहेका छौँ। हामीले एउटा अहिले भर्खरै उहाँलाई नआए पनि क्षमा, म त्यसमा माफी माग्दछु, किन भन्दा तिजको पर्व यस आज तिजको पर्वमा तिजको गीत गाएर नै हजुरले उद्घाटन गर्नुपर्छ भनेर हामीले गऱ्यौँ, त्यसमा म क्षमा प्रार्थी छु। जस्तो भए पनि एउटा तिजको गीत गाएर उहाँले कार्यक्रम उद्घाटनको लागि म हार्दिक अनुरोध गर्दछु।
यो पवित्र पावन पर्व महान चाड हरितालिका तिजको पावन उपलक्ष्यमा आयोजित यो अति रमाइलो कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लागेको छ। तर आज धेरै नै महत्त्वपूर्ण, तर अब मेरो लागि अलिक गाह्रो। एकैचोटि बहिनीले आएर तिजको गीत गाएर उद्घाटन गर भन्नुभयो, एकदम झसङ्गै पार्नुभयो मलाई। लय मलाई आउनु, लय चाहिँ हाम्रो मेघनाथजी आजको यो मूल्याङ्कन समितिको सदस्यले लय हाल्नुहुनेछ। मिलाउनु छ सबैले हातमा हात काँधमा काँध, ब्यास 13 वासीलाई दिन्छु धन्यवाद। गीत लय हाल्नुहोस् त तपाईँ।
मिलाउनु छ सबैले हातमा हात काँधमा काँध, मिलाउनु छ सबैले हातमा हात काँधमा काँध, ब्यास तेह्रवासीलाई दिन्छु धन्यवाद, ब्यास तेह्रवासीलाई दिन्छु धन्यवाद। ब्यास तेह्रका जनताले गरेका छन् योगदान, ब्यास तेह्रका जनताले गरेका छन् योगदान, आत्मैदेखि जनतालाई गर्छु सम्मान, आत्मैदेखि जनतालाई गर्छु सम्मान। हस् त, धन्यवाद।
फानसमा बत्ती बालेर ब्यानर पढेर उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित आमा दिदीबहिनीहरू ताली बजाएर हाम्रो कार्यक्रमलाई उद्घाटन गरिदिनु हार्दिक अनुरोध गर्दछु।
जोगाउँदै तीजको संस्कृति, हटाउँदै समाजको विकृति। पोखरी भन्ज्याङ महिला विकास बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, ब्यास 13, पोखरी भन्ज्याङ तनहुँ। नारीहरूको पर्व हरितालिका, महान पर्व हरितालिका तीजको अवसरमा आयोजित खुल्ला तीज गीत प्रतियोगिता, मिति 2076 भाद्र 12, ब्यास नगरपालिका वार्ड नम्बर 13, पोखरी भन्ज्याङ तनहुँ।
ब्यास 13का पूर्व सभापति, नेपाली काङ्ग्रेस पूर्व सभापति रामबहादुर घरतीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामी मन्तव्यभन्दा हाम्रा खुल्ला तीज प्रतियोगितामा प्रतियोगीहरू थुप्रै टिम भइसक्नु भएको छ। अहिलेसम्म मञ्चमा 14 टिम दर्ता भइसक्नु भएको छ। अझै कतै तपाईँ दर्ता हुन बाँकी हुनुभएका आमा समूहहरू अगाडि मञ्चमा आएर तुरन्त नाम टिपाउनको लागि हार्दिक अनुरोध गर्दछु। अहिलेसम्म यहाँ यस मञ्चमा 14 टिम दर्ता हुनुभएको छ। कतै तपाईँको समूह छुटेको छ भने तुरन्त मञ्चमा सम्पर्क गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। सहयोगी महिला विकास समिति ब्यास 13, जनजागृति गङ्गा मावि ब्यास 13, गुदी फच्याङ आधारभूत विद्यालय ब्यास 13, युनिक आमा समूह ब्यास 13 कटन टोल, पोखरी भन्ज्याङ टोल विकास संस्था, ओटाङदी टोल विकास संस्था, सिद्ध मिलन बचत तथा ऋण सहकारी संस्था, शान्तिशील आमा समूह ब्यास 13, दलित होमस्टेड आमा समूह आप्सवारा, शीतला देवी आमा समूह ब्यास 13 गुदी, रचनामय आमा समूह ब्यास 13 कोर्थोक, बेलचौतारा रुद्राक्ष आमा समूह ब्यास 13 बेलचौतारा, सिद्ध मिलन आमा समूह ब्यास 13 सिमलस्वारा। अहिलेसम्म 14 टिम यस मञ्चमा दर्ता भइरहेको छ। कृपया हामीले चाहिँ हामी क्षमा प्रार्थी छौँ। तपाईँहरूलाई चिठीमा हामीले रु 200 दर्ता शुल्क भनेर पठाएका थियौँ। अहिले सबैको निर्णय अनुसार निःशुल्क भइरहेको छ। यसमा चाहिँ अब यसको लागि पनि हामी क्षमा प्रार्थी छौँ र प्रत्येक समूहका अध्यक्ष एवं टोली अध्यक्ष एवं प्रतिनिधि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नम्बर 2 ब्यास 13 महिला शिक्षक समूह, 3 नम्बरमा जनजागृति गङ्गा मावि, नम्बर 4 सहयोगी महिला विकास समिति, 5 नम्बरमा छ युनिक आमा समूह, 6 नम्बरमा छ दलित होमस्टे आमा समूह, 7मा सिद्धबेनी आमा समूह, शान्तिशील आमा समूह 8 नम्बर परेको छ, रुद्राक्ष आमा समूह ब्यास 13 9 नम्बर परेको छ, पोखरी भन्ज्याङ टोल 10 नम्बरमा परेको छ, सिद्ध मिलन बचत तथा ऋण सहकारी संस्था 11 नम्बरमा परेको छ, गोदी फच्याङ आधारभूत विद्यालय 12 नम्बरमा परेको छ। त्यस्तै ओटाङदी टोल विकास संस्था 13 नम्बर र रचना मै आमा समूह 14 नम्बरमा परेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
पालिका कार्यालयबाट रु 30,000 यस कार्यक्रम सञ्चालन गर्न भनेर हामीलाई उपलब्ध भएको छ। त्यसै गरी आजका माननीय पूर्व सांसद माननीय वन तथा वातावरण मन्त्री एवं केन्द्रीय सदस्य शङ्कर भण्डारीज्यूबाट हामीहरू आज यस कार्यक्रमलाई भनेर उहाँले सम्पूर्ण पुरस्कारको स्वरूप 17,000 रुपियाँ हामीलाई उपलब्ध भएको छ। त्यसै गरी यस ब्यास नगरपालिका वडाका अध्यक्ष अनि सम्पूर्ण प्रतिनिधिज्यूबाट प्रथम पुरस्कार भनेर रु 7,000 हामीलाई उपलब्ध भएको छ। त्यसै गरी सहकारी संस्था ब्यास 13बाट रु 1,500 हामीलाई उहाँहरूले सहयोग उपलब्ध गर्नुभएको छ। त्यसै गरी बचाङदी सामुदायिक वन उपभोक्ता बाट पनि हामीलाई 1500 रुपियाँ उपलब्ध भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। अधिवेशन प्रतिनिधि समुद्र गोदारज्यूबाट रु 1000 उपलब्ध भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दियौँ। हामीलाई 6000 रुपियाँ चाहिँ शुभकामना हार्डवेयरबाट प्राप्त भएको छ। उहाँहरूलाई जोरदार तालीले मुरी मुरी धन्यवाद दिँदै स्वागत गरौँ। शीतला देवी आमा समूह ब्यास 13 गुदी, उहाँ तयारी अवस्थामा बस्दिनको लागि हार्दिक अनुरोध गर्दछु। दोस्रो नम्बरमा पर्नुभएको छ ब्यास 13का महिला शिक्षक समूह। तेस्रो नम्बरमा पर्नुभएको छ जनजागृति गङ्गा मावि। चौथो नम्बरमा पर्नुभएको छ सहयोगी महिला विकास समिति ब्यास 13। पाँचौँ नम्बरमा पर्नुभएको छ युनिक आमा समूह ब्यास 13 कटनटोल।
यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका पूर्व वन तथा वातावरण मन्त्री, हामी सबैका विकासका आस्थाका धरोहर, अत्यन्त युवा र जोशिला नेता प्रमुख अतिथि शङ्कर भण्डारीज्यू, त्यस्तै विशिष्ट अतिथिज्यूहरू, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र तपाईँ यहाँ पाल्नुभएका महिला दिदीबहिनीहरू, म ढिलो नगरिकन यहाँहरूको नम्बर प्राप्त गर्ने आधारहरू यहाँहरूलाई सुनाउन गइरहेको छु, जो प्रतियोगितामा भाग लिने महिला दिदीबहिनीहरूलाई ध्यान दिएर सुनिदिनको लागि अनुरोध गर्न चाहन्छु। प्रस्तुतिको लागि 5 नम्बर हामी 3जना निर्णायकमा बस्नेछौँ। कल्पना खनाल म्याडम, सावित्री अड्खले, हामी 3जना, एउटाको हातमा 50 पूर्णाङ्क रहनेछ। 3जनाको नम्बर जोड्दा 150 पूर्णाङ्क, जसले बढी अङ्क प्राप्त गर्छ क्रमशः प्रथम, द्वितीय, तृतीय सान्त्वना पुरस्कार प्राप्त गर्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रस्तुतिको लागि 5 नम्बर, तपाईँ यहाँ मञ्चमा आइसकेपछि तपाईँको हावभाव, तपाईँले कतिको कन्फिडेन्स भएर आफूले चाहिँ गीत गाउनुभएको छ, तपाईँले एउटाले गीत गाउँदा अर्कोले चाहिँ डिस्टर्ब गर्नुभएको छ कि तपाईँ कतिको नर्भस हुनुभएको छ, त्यसको लागि हामी 5 नम्बर अङ्क राखेका छौँ। विषयवस्तुको लागि 15 अङ्क, जसको गीतको मेरुदण्ड भनेको विषयवस्तु हो। यहाँ खुल्ला तीज गीत भएको हुनाले खुल्ला विषयवस्तु यहाँ विषयवस्तुमा यहाँहरूलाई बाँधिएको छैन, एउटा विषयमा तपाईँहरूले गीत गाउन सक्नुहुन्छ। यसको लागि 15 अङ्क विभाजन गरिएको छ। सुर, ताल र लय, गीत गाउँदाखेरि तपाईँहरूको मिठास, त्यसमा स्वर पनि हामी हेर्नेछौँ। तपाईँहरूको लय कतिको मिलेको छ, तीजको भागा छ कि छैन, यसमा चाहिँ तपाईँहरूको सुर कतिको चाहिँ मादलमा, वाद्यवादनमा कतिको चाहिँ तालमा मिलाउनु भएको छ, यसको लागि हामी 10 नम्बर राखेका छौँ। यसै नै नृत्य तथा हावभाव, यहाँहरूको नृत्य तीजमा यहाँहरूले पक्कै पनि उत्कृष्ट नृत्य गर्नुहुनेछ। यसको लागि शब्द अनुसारको यहाँहरूको कतिको हावभाव छ, त्यसको लागि हामीले 10 अङ्क विभाजन गरेका छौँ। यस्तै वेशभूषाको लागि 5 अङ्क, यहाँहरूले पक्कै पनि मौलिक वेशभूषामा सज्जित भएर आउनुभएको छ, यहाँ मैले देखिरहेको पनि छु। यसको लागि 5 नम्बर छ। र तपाईँहरूलाई चाहिँ अर्को अन्तिममा अनुशासन, तपाईँहरू यहाँ मञ्चमा आइसकेपछि एउटाले एउटालाई कुइनाले धकल्ने, अर्कोले अर्कोलाई गाली गर्ने, अर्कोले गीत राम्रो छोपेन भन्ने, तपाईँहरू बिचमा एक आपसमा मतभेद विवाद ल्याउनु भयो भने तपाईँहरूलाई नम्बर त दिन्छौँ, तर हामी कम नम्बर दिन्छौँ। यसको लागि 5 गरी कुल पूर्णाङ्क 50 पूर्णाङ्क रहने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र यसमा म थोरै अर्को नियम पनि बताउन गइरहेको छु। यसमा तपाईँले कुनै पनि जाति, लिङ्ग, वर्ण, धर्म, यसको लागि तपाईँले आक्षेप लगाउन पाउनुहुने छैन। हिन्दू धर्म राम्रो छ, चर्च धर्म चाहिँ राम्रो छैन, मुस्लिम धर्म राम्रो छ, यो अर्को धर्म राम्रो छैन भनेर धर्मको नाममा तपाईँले गाली गर्न पाउनुहुन्न। व्यक्तिलाई कसैलाई तपाईँलाई व्यक्तिगत रूपमा कसैसँग चाहिँ मनमुटाउ छ भने यहाँ मञ्चमा आएर व्यक्तिलाई गाली गलौज गर्न पाउनुहुने छैन। तपाईँले यहाँ नेपाल कम्युनिस्ट पार्टी अत्यन्तै राम्रो, नेपाली कङ्ग्रेसले खत्तम गर्यो, नेपाली कङ्ग्रेस असाध्यै राम्रो, कम्युनिस्ट पार्टीले नराम्रो गर्यो, यो पनि भन्न पाउनुहुने छैन। तपाईँले यसको लागि सरकारले यस्तो गरेन, यो गर्नुपर्ने थियो भन्न चाहिँ पाउनुहुन्छ, तर पार्टी तोकेर चाहिँ यो गाली गलौज चाहिँ गर्न पाउनुहुने छैन। तपाईँले व्यक्तिगत रूपमा पनि यस्तो गाली गलौज गर्न पाउनुहुने छैन भन्दै तपाईँले पक्कै पनि यहाँले सन्देशमूलक खालको गीत प्रस्तुति गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद निर्णायक संयोजकज्यू। अब हाम्रो कार्यक्रम छिट्टै प्रस्तुति हुन गइरहेको छ। समूह नम्बर 1 मा पर्नुभएको छ शीतला महिला विकास समिति। उहाँ आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा अगाडि आइदिनु होला। साथै तयारी अवस्थामा बसिदिनु हुनको लागि ब्याच 13का महिला शिक्षक शिक्षिका समूहहरूलाई दोस्रो नम्बरमा तयारीमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै हामीलाई यस कार्यक्रमको लागि सहयोग आउने कार्यक्रम जारी छ। सिद्ध मिलन बचत तथा ऋण सहकारी संस्था ब्याच 13 बेलबासबाट रु 1500 रुपियाँ हाम्रो आजको कार्यक्रमलाई सहयोग प्राप्त भएको छ। उहाँहरूलाई ताली बजाएर धन्यवाद दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बज्याङदी सामुदायिक वन उपभोक्ता समिति ब्याच 13 बेलबासबाटै रु 1500 रुपियाँ हाम्रो यस कार्यक्रमको सहयोगको लागि प्रदान गर्नुभएको छ। यसका लागि उहाँलाई सम्पूर्ण वन उपभोक्ता समितिलाई धन्यवाद दिँदै स्वागत गरिदिनु हुनको लागि ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शीतला महिला विकास शीतला आमा समूहलाई प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दै ब्याच 13का महिला शिक्षिका समूहहरूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, निर्णायक मण्डल र विभिन्न दलबाट पाल्नुभएका पार्टी प्रतिनिधि तथा प्रमुखज्यूहरू र आज हामी यस मञ्चमा खुल्ला तीज गीत प्रतियोगिताको क्रममा सामाजिक विकृति भन्ने शीर्षकमा एउटा सानो गीत लेखेर ल्याएका छौँ। कृपया 1-2 मिनट लेख्दा लेख्दै धेरै थोरै हुन सक्छ, यसमा माफी चाहन्छु भन्दै आज यस सामाजिक विकृति सम्बन्धी गीत सुरु गर्न गइरहेका छौँ।
समय हाम्रो 10 मिनट छ। समयलाई ख्याल राखेर प्रतियोगीहरूले आफ्नो गीत प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्छु। कृपया।
कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि श्री माननीय मन्त्री शङ्कर भण्डारीज्यू, यसरी नै विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट चाहिँ पाल्नुभएका प्रतिनिधिज्यूहरू, प्रज्यूहरू र यस कार्यक्रमका लागि भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका दर्शकवृन्दहरू, विभिन्न पार्टिसिपेन्टहरू, निर्णायक मण्डकज्यूहरू, सायद पत्रकार भाइ बहिनीहरू पनि हुनुहुन्छ होला, सम्पूर्ण यहाँ उपस्थित ज्यूहरू, सर्वप्रथम त यही आउँदै गरेको 2076 सालको तिजको शुभकामना दिन चाहन्छु र आज हामीले सानो प्रस्तुति ल्याएका छौँ। यस प्यास नगरपालिका वार्ड नम्बर 13 भित्रका 3वटा स्कुलका शिक्षक समूहहरू छौँ हामी। यसबाट चाहिँ नि हामीले एउटा सानो प्रस्तुति लैजाउँ न भनेर चाहिँ नि आएका छौँ। हाम्रो चाहिँ नि प्रस्तुतिको अथवा गीतको शीर्षक छ बाल मैत्री शिक्षा। हजुर स्वीकार्नुहोस् हाम्रो सानो प्रस्तुति। धन्यवाद।
दुई हात जोडी नमन गर्छौँ अतिथि पाहुनालाई, नमन गर्छौँ अतिथि पाहुनालाई, आएका छौँ सन्देश गीत गाउनलाई, आएका छौँ सन्देश गीत गाउनलाई। अभिवादन गर्छौँ हामी निर्णायक मण्डल गुरुलाई, अभिवादन गर्छौँ हामी निर्णायक मण्डल गुरुलाई, सुन र पित्तल छुट्याउन बस्नेहरूलाई, सुन र पित्तल छुट्याउन बस्नेहरूलाई। नमस्कार छ आयोजक उपस्थिति वर्गलाई, आयोजक उपस्थिति वर्गलाई, नाच्दै गाउँदै मनाउने हो तिज पर्वलाई, गाउँदै मनाउने हो तिज पर्वलाई। वर्ष दिनको तिजले वर्ष दिनको तिजले छायो गाउँ सहर, हामीलाई पनि नाच्न गाउन लाग्यो, हामीलाई पनि नाच्न गाउन लाग्यो। कार्यक्रम गर्नु छ तिजको अवसर पारेर, कार्यक्रम गर्नु तिजको अवसर पारेर, बाला मैत्री सभ्य समाज अघि सारेर, बाला र बाला मैत्री शिक्षाको सन्देश हामीले छाड्नु छ, बाला सन्देश हामीले छाड्नु छ, सुसंस्कृत समाज राष्ट्र निर्माण गर्नु छ, सुसंस्कृत समाज राष्ट्र निर्माण गर्नु छ। बालबालिका काँचो माटो बनाऊ यसलाई गजुरा, बालबालिका काँचो माटो बनाऊ यसलाई गजुरा, जस्तो आकार दियो त्यस्तै हुन्छ हजुर, जस्तो आकार दियो त्यस्तै हुन्छ हजुर। किताबको भारी होइन प्रयोगात्मक शिक्षा देऊ, किताबको भारी होइन प्रयोगात्मक शिक्षा देऊ, बालबच्चाको भावना र इच्छा पुर्याइदेऊ, बालबच्चाको भावना र इच्छा पुर्याइदेऊ। अभिभावक हेलचेक्र्याइँले बालबच्चा बिग्रन्छन्, हेलचेक्र्याइँले बालबच्चा बिग्रन्छन्, कुलतमा लागेपछि क्यारी सप्रन्छ, कुलतमा लागेपछि क्यारी सप्रन्छ। सडक पेटी कति बालक रोका छन्, सडक पेटी होटलसम्म कति बालक रोका छन्, कति रोगी दुखी पीडित कति भोका छन्, कति रोगी कति भोका को बाटो रोज्छन् सडक बालबालिका, बाटो रोज्छन् सडक बालबालिका, जिम्माली शिक्षा देउन देशका मालिक, देशका। कतिपय बालबालिका मेला पातमा गएका छन्, कतिपय मेला पातमा गएका छन्, शिक्षाको त्यो प्रकाशबाट वञ्चित भएका छन्, प्रकाशबाट वञ्चित भएका छन्। छोराछोरी दुवैलाई विद्यालय पठाऊ है, दुवैलाई बालमैत्री शिक्षा दिई बालश्रम हटाऊ है, बालमैत्री बालश्रम हटाऊ है। सुसंस्कृत समाज बन्छ भए सबै शिक्षित, समाज बन्छ भए सबै शिक्षित, कार्यक्रम अघि सारौँ यसमा लक्षित। नभुल्नु है रेखदेख भएन दिनभरिको कामले, नभुल्नु भएन दिनभरिको कामले, उचित संस्कार सिकाउनु है बाबा आमाले, सिकाउनु है बाबा आमाले। धुम्रपान र मद्यपानले समाज असर गर्दछ, समाज असर गर्दछ, अभिभावक आफै सचेत हुनु पर्दछ, अभिभावक आफै सचेत भए रहित दण्ड रहित घर समाज स्कुल, भए रहित घर समाज स्कुल, सभ्य समाज निर्माण गर्न हुन्न मुस्किल, सभ्य समाज। धन्यवाद छ आयोजकलाई यो कार्यक्रम गर्नुभयो, धन्यवाद छ आयोजकलाई यो संस्कृतिको जगेर्नामा लागि पर्नुभयो, संस्कृतिको पर्नुभयो। बालमैत्री शिक्षा दिउन् उचित, बालमैत्री शिक्षा दिउन् संस्कार, बिदा हुन्छ दुई हात जोडी हस्त नमस्कार, दुई हात जोडी हस्त नमस्कार, बिदा हुन्छ हस्त नमस्कार, दुई हात जोडी हस्त नमस्कार, नमस्कार।
जनजागृति गङ्गा माविका विद्यार्थी भाइ बहिनी अगाडि मञ्चमा आफ्नो प्रतियोगी प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। समय कृपया हाम्रो समय लाई बढ्दैन, समय हाम्रो छोटो छ। तपाईँहरूले अब गर्न कृपया अबका टिमहरूले सङ्शोधन नगरिकन कार्यक्रम सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रा सहयोगी हातहरू अब हाम्रो तृतीय प्रतिस्पर्धी जनजागृति गङ्गा अगाडि देखाउनु हुन गर्दछु। यसै गरी हाम्रा सहयोगी हातहरू अगाडि बढिरहेका छन्। नेपाली काङ्ग्रेस तरुण दल जिल्ला सचिव श्री दयानिधि नरालज्यूबाट रु 1000 रुपियाँ हामीलाई सहयोग यस कार्यक्रमको लागि सहयोग प्राप्त भएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिगण, सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी र प्रतियोगी तथा अप्रतियोगी साथीहरू, सम्पूर्ण दर्शकवृन्दमा आज यस महिला विकास बहुउद्देश्य संस्था प्रालीबाट आयोजित यस कार्यक्रममा बालमैत्री शिक्षा बोर्डको तीज गीत लिएर श्री जनजागृति गङ्गा माध्यमिक विद्यालय पोखरी भन्ज्याङ ब्याच 13 को तर्फबाट हार्दिक नमस्कार एवं स्वागत टक्राउँदै हाम्रो यस साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। उपस्थित मान्यजन गर्दछौ स्वागत, उपस्थित
उपस्थित मान्यजन गर्दछौँ स्वागत।
है बालमैत्री शिक्षाको विद्या जनैमा,
बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा, शिक्षाको विद्या जनैमा।
कलिलो उमेरमा पाइन्छ कि शिक्षा,
कलिलो उमेरमा पाइन्छ कि शिक्षा।
है हामीलाई मन परेको
शिक्षा जनैमा, हामीलाई मन परेको शिक्षा जनैमा, हामीलाई मन परेको शिक्षा जनैमा, हामीलाई मन परेको शिक्षा जनैमा।
तन मन धन सबै शिक्षामै दिउ कि,
तन मन धन सबै शिक्षामै दिउ कि।
है बालमैत्री शिक्षाको विद्या
जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा।
पढ्नलाई भनी स्कुल जाऊ कि,
पढ्नलाई भनी स्कुल जाऊ कि।
है हामीलाई
मन परेको शिक्षा जनैमा,
हामीलाई मन परेको शिक्षा जनैमा, हामीलाई मन परेको शिक्षा जनैमा,
हामीलाई मन परेको शिक्षा जनैमा।
पढेर हामी शिक्षित बन्ने,
पढेर हामी शिक्षित बन्ने।
है बालमैत्री शिक्षाको विद्या
जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा।
शिक्षाले बनाउँछ हामीलाई शिक्षित,
शिक्षाले बनाउँछ हामीलाई शिक्षित।
है हामीलाई मन परेको शिक्षा जनैमा,
हामीलाई मन परेको शिक्षा जनैमा, हामीलाई मन परेको शिक्षा जनैमा, हामीलाई मन परेको शिक्षा जनैमा।
शिक्षाले समाज परिवर्तन गर्ने,
शिक्षाले समाज परिवर्तन गर्ने।
बालमैत्री शिक्षाको
शिक्षा जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा।
भविष्य उज्जवल शिक्षामा निश्चित,
भविष्य उज्जवल शिक्षामा निश्चित।
है हामीलाई मन परेको शिक्षा जनैमा, हामीलाई मन परेको शिक्षा जनैमा, हामीलाई मन परेको
शिक्षा जनैमा, हामीलाई मन परेको शिक्षा जनैमा।
बहुमुखी दण्ड रहित हामी शिक्षा लिने हो,
बहुमुखी दण्ड रहित हामी शिक्षा लिने हो।
है बालमैत्री शिक्षाको विद्या जनैमा,
बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा।
शिक्षित बनेर गर्नेछौँ सम्मान,
शिक्षित बनेर गर्नेछौँ सम्मान।
है हामीलाई मन परेको शिक्षा जनैमा, हामीलाई मन परेको शिक्षा जनैमा,
हामीलाई मन परेको शिक्षा जनैमा, हामीलाई मन परेको शिक्षा जनैमा।
देश राम्रो बनाउने हामी सबको चाहना,
देश राम्रो बनाउने हामी सबको चाहना।
है बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा, बालमैत्री शिक्षाको विद्या जनैमा। समाजबाट विकृति हटाउनु पर्छ,
समाजबाट
शिक्षाको विद्या जनैमा। आफूभन्दा ठुलालाई गर्नुपर्छ सम्मान, आफूभन्दा ठुलालाई गर्नुपर्छ सम्मान। है हामीलाई मन परेको शिक्षा जनैमा, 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 हामीलाई मन परेको शिक्षा जनैमा।
ब्यास नगर पालिकाका उपमेयर आजका विशिष्ट अतिथि मीरा जोशीज्यूलाई विशिष्ट अतिथि पदमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुख्य महिला कार्यकर्ता धनुमाया नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ब्यास नगरपालिकाको सामाजिक परिचालक पूर्णिमाया गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि अतिथिको पदमा आसन ग्रहणको लागि। त्यसै गरी अस्ट्रेलियन भोलिन्टियर स्टेफेनी हार्डरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हाम्रो यसै गरी जनजागृति गङ्गा माविका चन्द्रमणि कोइरालाज्यूलाई अगाडि मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहयोगी आमा समूह ब्यास 13 भन्ज्याङ अगाडि आएर आफ्नो प्रस्तुति प्रतियोगीहरूले आफ्नो प्रतियोगिता प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी तयारी अवस्थामा बस्दिनको लागि युनिक आमा समूह ब्यास 13 कटन टोल चाहिँ तयारी अवस्थामा बस्दिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो नमस्कार।
ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सहयोगी हातहरू अझै फिजिँदैछन्। हाम्रो कार्यक्रम भव्य र सभ्य बनाउन अझै हामीलाई सफलताको बाटो मिलिरहेको छ। हाम्रा नेपाली काङ्ग्रेस जिल्ला नेपाली काङ्ग्रेसका सचिव हाम्रै यसै ब्यास 13का विश्व बास्तोलाज्यूबाट तृतीय पुरस्कार स्वरूप रु 3000 प्रदान गर्नुभएको छ। उहाँलाई तालीले जोरदारसँग स्वागत गरौँ।
हामी युनिक ब्राह्मणी आमा समूह कचनटोलबाट आउनुभएका सम्पूर्ण उपस्थितिहरूलाई भोरले नमस्कार। र हाम्रो गीत सुरु गर्दैछौँ, ध्यान दिएर सुन्नुहोला। धन्यवाद।
ए सुन्नु होला दिदी बहिनी, मेरो दाजुभाइ,
दिदी बहिनी सुन मेरो
दाजुभाइ कसो गरी जोगाइराखौ मातृभूमिलाई।
भूमिमा खेल्नु छ, खेल्नु छ, माटोमा मिल्नु पर्नेछ,
अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि सिद्धबेनी आमा समूह ब्यास 13लाई अनुरोध गर्दछु।
आधारभूत विद्यालय बाट शारदा बास्तोलाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिक्षक शारदा बास्तोलाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। तथा वातावरण मन्त्री एवं केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारीज्यूबाट 17,000, ठिङरिङ ओटाङदी सामुदायिक वन ब्यास 13बाट रु 1500, शुभकामना हार्डवेयरबाट रु 5000, सिद्ध मिलन बचत तथा ऋण सहकारी संस्थाबाट रु 1500, समुद्र गोदारज्यूबाट रु 1000, बचाङदिक सामुदायिक वन उपभोक्ता समितिबाट रु 1500, बेगाने भालकुना वन उपभोक्ता समितिबाट रु 1000, नेपाली काङ्ग्रेस जिल्ला तरुण दलका सदस्य दयानिधि नरालबाट रु 1000, नेपाली काङ्ग्रेस जिल्ला सचिव विश्व बास्तोलाबाट रु 3000, सनम तमाङज्यूबाट सान्त्वना पुरस्कार रु 1000 अनि उत्कृष्ट नृत्यको लागि हरि तिवारीज्यूबाट रु 1000, ब्यास नगरपालिका वार्ड नम्बर 13 का प्रतिनिधिज्यूहरूबाट रु 7000 हामीलाई सहयोग प्राप्त भएको छ। उहाँलाई तालीले स्वागत गर्दै मुरी मुरी धन्यवाद। सिद्धबेनी आमा समूह ब्यास 1 ब्यास 13 सिमलस्वारा अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। शान्तिशील आमा समूह, यसपछि शान्तिशील आमा समूह घ्यास्तोक ब्यास 13 तयारी अवस्थामा बस्दिन हार्दिक अनुरोध गर्दछु।